धुर्मुस सुन्तली छोरीसहित सुटुक्क अमेरिका प्रस्थान। एक वर्ष अघि नै अमेरिकाको ग्रिन कार्ड प्राप्त भएको जानकारी। छोरीको उपचारपछि नेपाल फर्किने धुर्मुस सीताराम कट्रेलको दावी। कसरी प्राप्त भयो त सिधै ग्रिन कार्ड अमेरिकामा? कति खर्च गरे होला नि त? त्यत्रो पैसा कहाँबाट आयो होला त? बकपत्रमा के लेखेका छन् त धुर्मुसले? एक एक गरेर छोटकरीमा भन्नेछु, कृपया पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेरिसकेपछि मात्र चाहिँ आफ्नो मनको धारणा चाहिँ बाहिर ल्याउनु होला, किनभने अमेरिकामा चाहिँ धुर्मुस सुन्तलीले चाहिँ लिक्वेयर सपदेखि लिएर चाहिँ पेट्रोल पम्पहरू खोलेको विभिन्न कुराहरू विभिन्न सामाजिक सञ्जालमा आइरहेका छन्। कि त्यत्रो पेट्रोल पम्पहरू खोलेकै कारणले गर्दा उनीहरूले अमेरिकामा ग्रिन कार्ड प्राप्त गरे त, अथवा चाहिँ हामी जस्ता साधारण व्यक्ति अमेरिका जाँदाखेरि चाहिँ अत्यन्तै गाह्रो छ भन्नेहरूको लागि चाहिँ यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। छोटकरीमा भन्नेछु, धुर्मुसले लेखेको बकपत्र जत्रो लामो पक्कै हुने छैन, 3 देखि 4 मिनटको भिडियो हुनेछ, पुरा भिडियो हेर्नुहोला।
किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै द्वेष छैन, महानगरपालिकासँग।
धुर्मुसले अमेरिका भागेको नभई छोरीको उपचारको लागि गएको स्पष्ट पारेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक लगायत विभिन्न चाहिँ फाउन्डेसनको पेजमा चाहिँ बकपत्र नामक एक स्ट्याटस लेख्दै उनले उक्त कुरा पुष्टि गरेका हुन्। धुर्मुसले 3 वर्ष अघि नै एक्स्ट्रा अर्डिनरी भिजाको लागि चाहिँ अप्लाई गरेको र चाहिँ गत वर्ष एक वर्ष अगाडि मात्र चाहिँ उनले उक्त एक्स्ट्रा अर्डिनरी चाहिँ कार्ड अथवा चाहिँ उक्त भिजा प्राप्त गरेको उनले चाहिँ बताएका छन्। रङ्गशालाको आर्थिक दायित्व र सरकारी झमेलाले नेपालमा काम गर्न नसक्दा छोरीको उपचारको लागि अमेरिका जान बाध्य भएको उनले उक्त पोस्ट मार्फत स्पष्ट रूपमा बताएका छन्। नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्न सक्ने कुनै आधार नभेटेपछि मर्ता क्या नै कर्ता भन्ने स्थितिमा हामी 3 वर्ष अघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रिन कार्डका लागि आवेदन गरेका थियौँ, त्यो पनि नेपालबाटै। यो विभिन्न विधामा असाधारण क्षमता भएका व्यक्तिहरूको लागि प्रदान गरिने चाहिँ एक्स्ट्रा अर्डिनरी भिजा हो। जुन एक्स्ट्रा अर्डिनरी अथवा फरक क्षमता अथवा चाहिँ एकदमै उत्कृष्ट क्षमता भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ बस्नको लागि दिइने स्थायी बसोबास अनुमति पत्र हो, अर्थात् ग्रिन कार्ड हो। यो कार्ड आएपछि कम आम्दानी भएका बुवाआमा र बच्चाको लागि निःशुल्क उपचार पाउने हुँदा मैले चाहिँ यस्तो खालको चाहिँ यो ग्रिन कार्ड अप्लाई गरेको नेपालबाट र अघिल्लो वर्ष चाहिँ मैले उक्त ग्रिन कार्ड प्राप्त गरेँ। सो ग्रिन कार्ड प्राप्त गर्दा चाहिँ ग्रिन कार्ड प्राप्त त गरेर विश्वका मान्छेहरू खुसी हुन्छन्, तर चाहिँ हामी दुवैजना सुन्तली र म चाहिँ भक्कानेर रोएको समेत उनले उक्त पोस्ट मार्फत जानकारी दिएका छन्। र उनले एउटा यस्तो गहिरो कुरा पनि बताएका छन् कि यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो सन्तान स्ट्रेस अथवा चाहिँ मानसिक समस्याकै कारणले खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। त्यसका कारणले गर्दा चाहिँ अमेरिका आएर छोरीको उपचारको लागि यहाँ आएका छौँ, तर हामी भागेका होइनौँ, हामी नेपाल फर्कन्छौँ, कलाकारिता नै गर्छौँ भनेर समेत उनले बताएका छन्। के हो त धुर्मुसले भनेको एक्स्ट्रा अर्डिनरी भिजा? कला, विज्ञान, खेलकुद, व्यवसाय वा उद्योगका क्षेत्रका असाधारण क्षमता भएका व्यक्तिहरूलाई चाहिँ यस्तो खालको भिजा दिने गरिन्छ। त्यो भिजा चाहिँ धुर्मुसले नेपालबाट नै चाहिँ अप्लाई गरेका रहेछन्। राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा पुरस्कार, मान्यता वा चाहिँ उल्लेखनीय उपलब्धि भएका व्यक्तिहरूलाई चाहिँ यस्तो खालको चाहिँ भिजाहरू प्राप्त गर्ने रहेछ अमेरिकाले। त्यहीमा टेकेर चाहिँ आफ्नो चाहिँ कानुनी सल्लाहकारहरूसँग सल्लाह गरेर चाहिँ धुर्मुसले चाहिँ यस्तो खालको भिजा प्राप्त गरेको बुझिएको छ। साथसाथै अमेरिकामा केही गर्न सक्छ भनेर पनि प्रमाण देखाउनु पर्नेछ। त्यो कुरा समेत उनले आफ्नो चाहिँ लयरहरूबाट चाहिँ पक्कै देखाएको हुन सक्ने हामीले अनुमान लगाउन सक्छौँ। र अमेरिकामा आफूले कुनै पनि व्यवसाय सुरु नगरेको अथवा लगानी नगरेको समेत उनले चाहिँ उक्त स्ट्याटस अथवा बकपत्रमा समेत जनाएका छन्। के चाहिँ यत्रो भिजा प्राप्त गर्नको लागि चाहिँ के लगानी गर्नै पर्छ त, liquor shop, petrol pump, hotel खोल्नुपर्छ त भन्ने विषयमा पनि तपाईँहरूको जानकारी अथवा चाहिँ तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। यत्रो ठुलो भिजा अथवा नेपालीहरू जानको लागि अमेरिका छाडमा छाड गरिरहेका छन्, अवैध रूपमा गइरहेका छन्, कसरी यिनीहरूले चाहिँ यति छिटो यति सजिलो तरिकाले प्राप्त गरे होला अथवा कत्रो पैसा लगानी लाएर चाहिँ यिनीहरू अमेरिका भासिए, भागे, लुटे भन्ने तपाईँलाई लागिरहेको छ भने तपाईँ गलत भ्रममा हुनुहुन्छ। मात्र तपाईँको चाहिँ 2000 अमेरिकी डलर, झन्डै 2-2.5 लाख नेपाली रुपियाँ जति चाहिँ यसको अप्लाई चार्ज लाग्छ भने, अथवा तपाईँको चाहिँ कोही लयरहरू छ भने त्यो लयर चार्ज एक्स्ट्रा लाग्छ, झन्डै नेपाली 10 देखि 15 लाख रुपियाँ जति चाहिँ खर्च हुन्छ यो अप्लाईका लागि मात्रै लयरको चार्जसहित, र चाहिँ सरकारी खर्च चाहिँ 2500 डलर युएसडी लाग्ने हुन्छ। तसर्थ चाहिँ उनीहरूले 10-15 हजार अमेरिकी डलर खर्च गरेर चाहिँ नेपालबाट नै यो चाहिँ अप्लाई गरेको हुन सक्ने हामीले चाहिँ सरसर्ती उनीहरूको त्यो स्ट्याटस मार्फत समेत बुझ्न सकिन्छ। र कुनै करोडौँ लाखौँ डलर खर्च गरेर अमेरिकामा चाहिँ लिक्वेयर सप खोलेर चाहिँ उनीहरूले भिजा प्राप्त गरेको भन्ने चाहिँ यो भ्रम समेत म चिर्न चाहन्छु। किनभने चाहिँ साधारण हिसाबमा चाहिँ तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ पोर्टफोलियो र सामाजिक चाहिँ गुडविल तपाईँको राम्रो छ भने पक्कै पनि तपाईँले पनि यस्ता खालका भिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। न कि टिकटकमा 2-4 हजार फलोवर्सबाट होइन कि केही काम गरेको अवार्डहरू समेत पाएको हुनुपर्ने र अमेरिकामा पनि केही गर्न सक्ने र अमेरिकाले केही दिन सक्ने त्यस्तो क्षमता भएको चाहिँ हुनुपर्ने भन्ने हुन्छ। एउटा चाहिँ मान दिएको विदेशले पनि यो गतिलो मान्छे हो भनेर चाहिँ यस्तो अमेरिकाले चिनेर गतिलो मान दिएको व्यक्ति धुर्मुस सुन्तलीलाई चाहिँ हामी नेपालीले नै चिन्न नसक्दा पक्कै पनि यो राम्रो स्थिति अथवा राम्रो सन्देश होइन। धुर्मुसले धेरै काम राम्रा गरे होलान्, केही काम नराम्रा गरे होलान्, तर समग्रमा उनको राम्रो कामले नै अगाडि जितिरहेको छ। धुर्मुसको छोरी लगायत सम्पूर्ण परिवारको शीघ्र स्वास्थ्य लाभको कामना र नेपालमा नै फेरि धुर्मुसलाई धुर्मुस भएको देख्न चाहन्छौँ। अस्ट्रेलिया, नेपाल, अमेरिका लगायत विश्वको हरेक गतिविधि सबैभन्दा पहिला र चाहिँ नजाने कुरा सबैभन्दा पहिला जान्नको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतको सम्पूर्ण क्षेत्रमा हामी छौँ। अस्पाली टिभी सर्च गरेर पनि फलो गर्न नबिर्सनुहोला। तपाईँको आफ्नै साथीमा विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।